पति पति
कति हो कति मुटुभरि भक्कानिएर रहेका पीडै पीडाको भारी चिच्चाइ चिच्चाइ सुनाउन मन होला यी फुलमती आमालाई। तर के गर्नु, गलाबाट आवाज ननिस्केको अहिले एक वर्ष बितिसके।
पति।
कति पीडा छ दर्शकहरू, के के भन्न खोजिरहनु भएको छ न हामीले बुझ्यौँ न हजुरहरू बुझ्नुहुन्छ, न त नानीहरूले नै बुझ्नुहुन्छ, न त बुवाले नै बुझ्नुहुन्छ। बुझ्नुहुन्छ त उहाँको कुरा?
बुझ्दैन सर, अब अलिअलि एउटा एउटा बुझ्छ सर होइन, अनि त्यहाँबाट अरू अरू कुरो त बुझ्दैन।
श्रीमान रामबहादुर तामाङ पोखरामा सेक्युरिटी गार्डको काम गर्थे भने ललितपुर गोदावरीको सुकुम्बासी बस्तीमा फुलमती बङ्गुर र कुखुरा पालेर जीविका धान्दै थिइन्। त्यसै बेला बुढेसकालमा जन्मेकी छोरी रक्षालाई अरू छिमेकीले झैँ राम्रो शिक्षा दिनुपर्छ भन्ने सोच थियो र नजिकैको बोर्डिङ स्कुलमा राखेकी पनि थिइन्। तर अहिले आमा मात्र होइन, बाबा पनि बिरामी भएर केही गर्न नसक्ने अवस्था भएपछि रक्षाको स्कुलभन्दा पनि ठुलो हातमुख जोड्ने नै पिरलोको विषय बनेको छ। आर्थिक अवस्था यति दयनीय भयो कि छोरीलाई स्कुल पठाउन सकेनन् र अहिले भर्खरै हिँडेर एक घन्टा लाग्ने टाढाको सस्तो सरकारी स्कुलमा भर्ना गरिदिएका छन्। सबै छिमेकीका साथी नजिकैको बोर्डिङ स्कुलमा पढ्न जान्छन्। रक्षा भने घरमा खानेकुरा पनि पेटभरि नखाई जङ्गलको बाटो एक्लै जान्छिन्। घर फर्किँदा बिरामी आमा बाबाको यस्तो दयनीय स्थिति छ कि उनी हामीलाई पीडा पनि सुनाउन सक्दैनन्। उनीहरू चाहिँ जाँदैनन् पढ्नलाई?
जानुहुन्छ।
किन एक्लै भनेको त?
उनीहरू अर्कै स्कुलमा पढ्छ।
अर्कै स्कुल भन्नाले?
कोही शान्ति रानी पढ्छ, कहिले यहाँ डल्फिनमा पढ्नुहुन्छ।
ए, नजिकको स्कुलमा? के नजिकको स्कुल के बोर्डिङ स्कुल हो?
हो।
नानीले पढ्ने चाहिँ सरकारी हो?
सरकारी।
त्यही भएर तिमी चाहिँ टाढा एक्लै जान पर्यो, यहाँको अरू सबै साथीहरूले नजिकको बोर्डिङ स्कुलमा पढ्नुहुन्छ। ए, एक्लै जानुपर्छ है। त्यो पनि भर्खर मात्रै सुरु गरेको छन् नानीले स्कुल जानको लागि। रक्षाका बाबा रामबहादुर नजिकैको एउटा चर्चमा पालेको जागिर अझै पनि सकि नसकी गर्छन्, तर तलब मात्रै 2000 छ। त्यही 2000 पनि बिजुली पानीको बिल तिर्नमै जान्छ। हेर्नुहोस् न, त्यो पैसाबाट कति बचाएर बाँचेका छन् होला यी तीनजना। नचाहँदा नचाहँदै पनि मैले सोधेँ, कसरी बाँच्नु भएको छ त? रामबहादुर मनभरि गाँठो पारेर भन्छन्, सन्चो भयो भने ल्याउला र खाउँला भनेर आधा पेट बाँचेका छौँ।
यसो बेसी भयो भने त ल्याउँला खाउँला।
दर्शकहरू, पहिलो चरणमा यो परिवारमा आउँदै गर्दा हङकङबाट आएको यो रकम उहाँहरूलाई बुझाएर फर्केको छु म। फेरि पनि आउने बाटो मनकारी तपाईँहरूले बनाइदिनुहोला है। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म ओझेलका खबर खोज्नको लागि ललितपुर जिल्ला गोदावरी नगरपालिकामा उपस्थित भएको छु। तपाईँहरू माझमा मैले तीनजनाको एउटा परिवार, निकै पीडामा छटपटिरहेको परिवार छ, अभाव छ, बिरामी पनि हुनुहुन्छ आमा, त्यसै गरी नानीले पढ्न पाउनु भएको छैन राम्रोसँग, त्यसै गरी बुवा हुनुहुन्छ, उहाँले ज्यामी काम गर्नुहुन्छ। यद्यपि ज्यामी काम पनि सधैँभरि पाइँदैन, उहाँ पनि अस्वस्थ हुनुहुन्छ, त्यस कारणले पनि उहाँले काम गर्न सक्नुहुन्न र गर्न चाहँदा चाहँदै पनि काम मिल्दैन। समस्या एकदमै छ यो परिवारमा, सहारा कसैको छैन। त्यसैमाथि आमा बिरामी हुनुभयो र बिरामी भइसकेपछि जुन ऋण लाग्यो त्यो ऋण पनि तिर्न सक्नुभएको छैन। तर विशेष गरेर हामी बहिनी रक्षाको पढाइसँग अलिकति केन्द्रित हुन्छौँ आजको कुराकानीमा। आमा फुलमती तामाङ हुनुहुन्छ, त्यसै गरी रामबहादुर तामाङ हुनुहुन्छ बुवा, त्यसै गरी छोरी हुनुहुन्छ उहाँको रक्षा तामाङ। म उहाँहरूसँगको कुराकानी तपाईँहरू माझमा जोड्न चाहन्छु र पुरै भिडियो हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सप्तरङ्गी संसारलाई सब्सक्राइब पनि गर्नुहोला, यो अनुरोध पनि गर्न चाहेँ। र यो परिवारलाई सुरुमै सहयोगको लागि अपिल पनि गर्न चाहन्छु, सबैले पुरै भिडियो हेरेर यो परिवारलाई आफ्नो तर्फबाट साथ सहयोग पनि प्रदान गर्नुहोला। हजुर त बोल्न सक्नुहुन्न,
पति पा आति पा पति पा पति पा आति पा आति
भन्न मन लागेको कुरा त कति छन् नि, सबै बुझ्नुहुन्छ, तर तपाईँको कुरा कसैले बुझ्दैनन्। कति दुःखदायी जिन्दगी है,
पति पा पति पा पति पा पति पति
कति पीडा छ दर्शकहरू, के के भन्न खोजिरहनु भएको छ न हामीले बुझ्यौँ न हजुरहरू बुझ्नुहुन्छ, न त नानीहरूले नै बुझ्नुहुन्छ, न त बुवाले नै बुझ्नुहुन्छ। बुझ्नुहुन्छ त उहाँको कुरा?
बुझ्दैन सर। अब अलिअलि एउटा एउटा बुझ्छ सर होइन। अनि त्यहाँबाट अरू अरू कुरो त बुझ्दैन। अनि त्यहाँबाट भात खाने भने खाने भन्छन्, अनि त्यहाँबाट पानी ल्याऊ भने पानी ल्याऊ भने पानी ल्याऊ भन्छन्, अनि त्यो पनि बुझ्छन्। अनि त्यहाँबाट अर्को चाहिँ हामी त्यो तेपो तेपो भन्छ, के के भन्छ, हामीले त्यो बुझ्नु सकेन।
बुझ्दैन, नानीले पनि बुझ्दैन है।
बुझ्दैन, यो कुरा त बुझ्दैन।
यो कुरो बुझ्दैन।
पानी भन्यो भने पानी दिन्छौँ, अनि खाना भन्यो भने खाना दिन्छौँ।
पानी भन्नुहोस् त,
पानी
पति पा
त्यति मात्रै है। खाना भन्नुहोस् त, खाना।
भात खाना
तेपा हाते पति तेपा।
एक वर्ष भयो है, त्योभन्दा अगाडि त सब ठिकठाक हुनुहुन्थ्यो नि होइन?
अब ठिकै, अब एकदम रोडो कुद्ने हिँड्ने सर। अनि त्यहाँबाट कता कता काममा जाने, यस्तै पहिला पहिला जाली साली यसो किरट सिरट भर्ने यसो यसो गर्दो रहेछ। गरेर म त्यो बेला उता सिन्धुलीमा उसमा पोखरातिरै थियो सर।
हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो? पोखरा। किन जानुभएको थियो नि पोखरा?
त्यही कामको लागि सिक्युरिटी गार्डमा त हो नि।
सेक्युरिटी गार्डमा काम गर्नुहुन्थ्यो।
हजुर,
उहाँ नानीलाई र आमालाई चाहिँ यहीँ छोड्नु भएको थियो।
यहीँ घरमा छोडेर उनीहरू बुङ्गुरु पाल्ने बस्ने, अनि त्यहाँबाट कुखुरा पाल्ने बस्ने गरेको रहेछ सर। अनि त्यहाँबाट म चाहिँ अब आउन नि भने, पछाडि बिरामी भयो, यस्तो भयो उस्तो भयो भने खबर आयो, फोन गरेँ। अनि त्यसो भएपछि त म आउँदाखेरि त मान्छे मरिसकेको, आँखै सेतो भएर बसेको रहेछ न।
ए हस्पिटलमा भेट्न आउनुभयो हजुरले?
हस्पिटलमा होइन, यहीँ नै हाम्रो भतिजोकै घरमा।
अहिले चाहिँ यो दाहिने हर पुरै नचल्दो रहेछ होइन? त्यसपछि सुरुमै आवाज पनि त्यति बेलै बन्द भयो कि पछि हो?
त्यतिखेरै बन्द भएको रहेछ। अनि त्यही यहाँ लड्दाखेरि नै बन्द भएको रहेछ। त्यो जिब्रो तलतिर तानेछ, तानेपछि अनि स्वाट्टै बन्द भयो। अनि पहिला त कुरो गफ दिनभरि गफ गरेर हिँडेको,
भनेपछि जिब्रो छोटो भयो तानियो एकपल्ट
तानेछ।
होइन, जिब्रो त छ तर
जिब्रो त छ नि यहाँ तल
स्वर नली चाहिँ दब्यो, स्वर नली चाहिँ।
त्यो कुरो हो, त्यही गरेर। अनि सफाइ सुफाइ गरेर यसलाई सायर सुर गर्ने, अनि ओछ्यानमै मुत्ने ओछ्यानमै हाँक्ने गरेर।
बिरामी हजुर भइसकेपछि दुःख सबैलाई भयो, परिवारलाई नै दुःख भयो होइन? हाम्रो कुरा चाहिँ एकदमै बुझ्नु हुँदो रहेछ है, हामी बोलेको त सबै बुझ्नु भएको छ, तर बोलेर हामीलाई जवाफ दिन सक्नुहुन्न, त्यही चाहिँ गर्न सक्नुहुन्न है। अहिले चाहिँ के गर्नुहुन्छ हजुरले?
अब त त्यही हो, अलिअलि त्यो काम भयो भने ज्यामी स्यामी काम गर्छ सर होइन, ज्यामी ज्यामी काम गर्छ। काम भएन भने अब छैन छैन कता जाउँ कता जाउँ। अहिले फेरि म चर्चमा गइरहेको छ, अब भोलि जानुपर्छ फेरि। त्यो 2000 पैसा दिन्छ चर्चमा पनि, मेरो पनि त्यो चर्चबाट आउँछ अलिअलि खानाको लागि त्यो महिनाको 2000।
2000 भनेको 2000 महिनाको 2000।
अनि त्यहाँबाट 2000 पैसा दिन्छ महिनामा। अनि बाहिर गेटमा बस्नुपर्छ,
ए, त्यहाँ पनि अहिले चाहिँ पालेकै काम गर्नुहुन्छ।
काम गर्नु गरेको छ सर। अहिले पनि त्यो भुइँचालो आएकोदेखि 12 वैशाखको त्यो 12 गते भुइँचालो आएदेखि राखेको त्यहाँ।
सबैभन्दा ठुलो कुरो चाहिँ नानीको पढाइको कुरा भयो होइन?
हजुर।
हजुरको एउटा मात्रै सन्तान होइन?
अब यो एउटा त यसो पढाएर चाहिँ गर्नु पऱ्यो सर।
नानीको पढाइको कुरा चाहिँ
यो त राम्रो गरी पढाएर यो त राम्रो गरेर अलिकति ऊ गर्न पाएँ, मान्छे जस्तो भए अलि ठुलो बनाउनु पाएँ भन्ने मेरो मन।
यो चाहिँ सुकुम्बासी बस्ती होइन?
हजुर हजुर। अब सबै यो सुकुम्बासी हो सर। अनि त्यहाँबाट यो गाउँ डाँडा सबै यतापट्टि सबै सुकुम्बासी सर होइन। अनि त्यो भएर अब जे गरे पनि गरी खाउँ बसी खाउँ, अब जे गरे पनि अब क्या, अब आज मर्छ कि भोलि मर्छ कि, अब दुःख सुख गरौँ बसौँ भनेर बस्यो सर होइन। भए त झन् यस्तो भयो, आवश्यक भयो सर। अब के गर्ने भयो
नानीकै बारेमा कुराकानी गरौँ। अहिले चाहिँ नानीले पढ्दा पढ्दैछ है?
अहिले।
अहिले पढ्दैछ।
स्कुलको नाम के हो नि?
स्कुलको नाम
त्यसको नाम हिजोदेखि गएको सर होइन, हिजोदेखि स्कुल गएको, आज जानु पाएन।
ए, हिजोदेखि स्कुल।
अब आज डेसेस दिन थियो, अनि त्यहाँ भएर आज गएर पनि अब आइतबारदेखि जान्छ होला यो आइतबारदेखि जान्छ, पर्सि भर्खर हिजोदेखि लागेको अब सर, हिजोदेखि गएको थियो।
ए, भनेपछि भर्खर मात्रै स्कुल राखिदिनु भएको छ।
अनि आज जाउ जाउ भन्दै थियो, अनि आज जाँदैन, आज सरहरू आउनुहुन्छ अरे, अब आइतबारदेखि जाने, आइतबारदेखि हामी सँगै सँगै जाउँला भनेको थियो। के हो केटीनेमा
कति कति टाढा छ यहाँदेखि?
त्यो यता जाँदाखेरि आधी घन्टा, यता आउँदाखेरि आधी घन्टा, एक घन्टा लागिहाल्छ।
ए, जान र आउनलाई को को जान्छ यहाँबाट?
आउनलाई एक घन्टा।
एक्लै,
यहाँबाट एक्लै जाने हो आधी घन्टाको बाटोमा?
आधी घन्टाको बाटोमा एक्लै।
साथीहरू नै छैन यहाँ? साथीहरू छैन अरू तिमी जस्तै उमेरको भाइ बहिनीहरू यहाँ छैन?
छ।
यहाँ बस्ने यहाँ जो छ नि यो बस्ती छ नि, यहाँ चाहिँ तिमी जस्तै उमेरको भाइ बहिनीहरू छैन?
छ,
उनीहरू चाहिँ जाँदैनन् पढ्नलाई?
जानुहुन्छ।
अनि किन एक्लै भनेको त?
उनीहरू अर्कै स्कुलमा पढ्छ।
अर्कै स्कुल भन्नाले?
कोही
Tepa tepa ahati.
शान्ति रानी पढ्छ, कहिले यहाँ डल्फिनमा पढ्नुहुन्छ।
ए, नजिकको स्कुलमा? के नजिकको स्कुल के बोर्डिङ स्कुल हो?
हो,
नानीले पढ्ने चाहिँ सरकारी हो?
सरकारी।
ए, त्यही भएर तिमी चाहिँ टाढा एक्लै जान पर्यो। यहाँको अरू सबै साथीहरूले नजिकको बोर्डिङ स्कुलमा पढ्नुहुन्छ। ए, एक्लै जानुपर्छ है? त्यो पनि भर्खर मात्रै सुरु गरेको छन् नानीले स्कुल जानको लागि। सबैभन्दा ठुलो कुरो मैले पटक पटक जानकारी गराइरहेको छु, बिरामी हजुर हुनुहुन्छ, अब हजुरको पनि बिरामी हुनुहुँदो रहेछ। अहिले खास के भएछ भन्नुभयो हजुरले?
मलाई चाहिँ आउले ज्वरो सर।
औलो ज्वरो है, बिरामी हुनुहुन्छ। आमा बुवाको यो अवस्थाले गर्दाखेरि त्यसको असर चाहिँ नानीलाई परिरहेको छ होइन? सबै यहाँ यो जुन बस्ती छ यहाँको नानीहरू सबै नजिकैको स्कुल, के अरे स्कुलको नाम डल्फिन? यहाँको स्कुलको नाम?
कुन
यहाँ अरू साथीहरूले पढ्ने बोर्डिङ स्कुलको नाम
बोर्डिङ स्कुल नाम डल्फिन।
डल्फिन भन्ने यहाँ नजिकै स्कुल रहेछ, त्यहाँ पढ्नुहुँदो रहेछ अरू नानीहरूले, नानीको साथीहरूले भने नानी आधी घन्टा हिँडेर होइन, अब भनौँ न गोदावरी भनेको त सबै एकदम चर्चित ठाउँ पनि हो, यो ठाउँमा आधी घन्टा हिँडेर स्कुल पुग्नुपर्छ नानीले, सरकारी स्कुलमा पढ्छन्। यो अलिकति यो सुन्दाखेरि हामीलाई पनि अलिकति दुःख लागेको थियो होइन। यो उमेरमा कति वर्षको भयो अरे नानी अहिले?
13 भयो सर होइन। अब यो जेठदेखि चाहिँ लाग्छ, 14 लाग्छ। अनि त्यहाँबाट चाहिँ अहिले पढ्नु भन्दैछ नानी पढ्दैछन्। अब हिजोदेखि लगाएको छ सर होइन।
अब यहाँदेखि गएको थियो आज चाहिँ।
पहिला तपाईँ बिरामी हुनुभन्दा अगाडि चाहिँ पढेको हो नानीले, अहिले 3मा पढ्दै रहेछ होइन? भनेपछि तपाईँ बिरामी हुनुभन्दा अगाडि चाहिँ पढाउनु भएको रहेछ नि त होइन?
Pate, tepa, pate, pati, pati,
दर्शकहरू, उहाँको आवाज तपाईँ बुझ्नुहुन्न, म बुझ्न सक्दिनँ। यद्यपि उहाँको भनाइ अर्थात् उहाँको मुद्राबाट तपाईँ बुझ्न सक्नुहुन्छ नि, त्यो भएर मात्रै सोध्न खोजेको, अनर्थ नलिनु होला। पहिला चाहिँ पढ्थ्यो आमा बिरामी हुनभन्दा अगाडि चाहिँ नानीले,
पढ्थ्यो।
त्यसपछि चाहिँ रोकियो होइन आमा बिरामी भइसकेपछि?
पहिला चाहिँ मैले यो यसमा हालेको थियो सर, आमा र मैले नै यसमा नजिकै बोर्डिङमै पढाएको थियो पहिला।
बोर्डिङमै पढाउनु भएको थियो पहिला। अब नानीको पढाइको सबैभन्दा ठुलो कुरो भनेको नानीको पढाइको कुरा हो। किन भन्दाखेरि पढाइ भन्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने त हजुरहरूले बुझ्नु भएको छ नि होइन? नानीले भोलि गएर राम्रोसँग पढ्न सक्यो भने हजुरको सहारा त बन्छ नै, प्लस ऊ आफै पनि एउटा जिम्मेवार नागरिक बन्न सक्छ होइन?
बन्छ।
एउटा जस राम्रोसँग आफ्नो जीवन त बिताउन सक्छ नि, पढिसकेपछि बुझ्छ नि, संसार बुझ्छ होइन? त्यो भएर पनि पढाउन त पर्छ नै। अब सरकारी स्कुलमा पनि पढ्ने मान्छेमा भर पर्ने कुरा हो होइन? त्यहाँको अब स्कुल पनि पक्कै राम्रो छ होला, कस्तो छ स्कुल?
राम्रै छ।
ल ठिकै छ। अनि अब घर परिवार चाहिँ कसरी चलाउनु भएको छ? जिम्मेवार त हजुरकै छ होइन?
म नि एक महिना भयो सर काम नगरेर, अब चामल पनि छैन। अब
अहिले बिरामी भएर नजानु भएको, तर त्यो जुन सेक्युरिटीमा त गइरहनु भएको छ 2000 पाउने,
त्यो 2000 पाउँछ, त्यो बत्तीको पैसा तिर्नुपर्छ सर। पहिलाको बत्ती रहेछ म गएँ,
तपाईँले अब 2000 कमाएर यो परिवार कसरी पाल्ने भन्नुहोस् त?
त्यो के गर्नु सर, अब बत्तीको पैसा तिर्नुहुन्छ, अब जुनै अलिकति ऋण छैन छैन छैन।
यहाँ त तपाईँको छुट्टै सम्पत्ति त छैन नि फेरि।
अनि कसैको ऋण पनि छैन अहिलेसम्म। मेरो चाहिँ लागि चाहिँ उसकोलाई चाहिँ ऋण छ थुप्रो।
होइन, अब उहाँको ऋण भनेको नि हजुरकै ऋण त हो नि होइन र भन्नु त, एउटै परिवारमा जस उहाँले बिरामी
उसले गरेको चाहिँ म नआउने बेलामा गरेको चाहिँ छ, ऋण गरेको रहेछ सर होइन। अनि त्यहाँबाट चाहिँ अलिअलि त छ। अनि त्यहाँबाट अब के गरेर तिरौँ के गरेर
माग्न त आउनुहुन्छ होला नि होइन?
अब यस्तो बिरामी छ सर होइन। बिरामी भएपछि अहिले त आउनु पनि छोड्यो। अब उसो आउने, अब यस्तो बिरामीलाई कुरो नआएपछि के गर्नु, पहिला पहिला कस्तो कुरो आउँथ्यो।
नानी पढ्न नि सुरु त गरेको छ, यद्यपि अब यहीँ नजिकै पढ्न पाए भए अझै सजिलो हुन्थ्यो होला होइन? टाढा जानु पर्यो एक्लै, अलिकति जङ्गलको बाटो पनि छ नि त यहाँ त होइन कि कस्तो छ?
छ जङ्गलको, यो त जङ्गलको बाटो पनि सर होइन, जङ्गलको बाटो पनि छ, त्यही बाटै जानुपर्छ।
त्यही बाटो जानुपर्छ।
अनि त्यहाँबाट एक्लै जानु छ। अनि त्यहाँबाट म बिरी नभए म पुऱ्याउनु जान्थेँ। अब के गर्ने, अब नजिक छैन सर। अनि
अहिले उहाँको अवस्था चाहिँ कस्तो छ? यो अब बोल्न त सक्नुहुन्न, उहाँको यो दाहिने हर पनि चल्दैन होइन, यो बाहेक अरू के छ?
यो हात एउटा दाहिने हातहरू चल्न सक्दैन सर होइन।
खुट्टा पनि चल्दैन यो?
खुट्टा एउटा खुट्टा चल्न सक्दैन, त्यो दाहिने खुट्टा र दाहिने हात चल्न सक्दैन। अब त्यो चाहिँ कान सबै सुन्छ अनि कुरा आउँदैन सर।
pate, pati, ha,
सङ्केतको रूपमा जे भन्नुभएको छ त्यो कुरा चाहिँ हामी अनुमान लगाउन सक्छौँ कि उहाँले के भन्न खोज्दै हुनुहुन्छ होइन? अब सबैभन्दा ठुलो कुरा भनेको हजुरलाई पीडा त छँदैछ, हजुरको मैले भन्न यो खोजिरहेको छु है भन्ने कुरा पनि नानीले, बुवाले, हजुरको श्रीमानले नबुझ्दाखेरि झनै पीडा चाहिँ त्यहाँनिर भयो कि हजुरलाई होइन?
tepa, ha, te, pate, ha, pate.
हामीले सुन्दाखेरि एउटै शब्द रिपिट भइरहेकै हुन्छ। हजुर, अब उहाँको उपचारको कुरा गर्दाखेरि कति जति खर्च, 9 लाख चाहिँ खर्च गर्नुपर्छ भन्ने कुरा आयो अरे होइन त?
9 लाख हुन्छ भनेर भनिसकेको छ हस्पिटलमा होइन।
कुन चाहिँ हस्पिटलमा लानुभएको थियो?
यो पाटन हस्पिटलतिर कता लग्यो कुनि। अब दुईजनै बिरामी छ घरमा, अनि त्यहाँबाट छोरीले पढाउन सकेको छैन, अब ऊ गर्न सकेन, अब के गर्नु सर। अब जे भए पनि यसलाई त हुर्काउनै जस्तो लाग्छ मलाई त, हुर्काउनै पऱ्यो। मलाई पढाउन लागि चाहिँ मलाई टेन्सनै भइरहेको छ, भोलि यसलाई पढाउनै पऱ्यो। अब आमा यस्तै हुन्छ, अब के गर्ने, आमा बस्ने खाने त्यही त हो नि। अब बाउ पनि बिरामी भयो, अब 1-2 महिनामा यसो बिसिक भयो भने त ल्याउँला खाउँला।
उहाँहरूको पीडा हामीले तपाईँहरू माझमा बताइ पनि सकेका छौँ।
सुरुमा पनि हामीले अपिल गरेका थियौँ सहयोगको लागि भनेर, होइन? र फेरि पनि हामीले तपाईँहरू माझमा यो परिवारलाई साथ दिनको लागि, विशेष गरेर रक्षा बहिनीको, होइन, पठन पाठनको लागि अलिकति समस्या छ, होइन, त्यो पनि छ। र फेरि अर्को कुरो त हजुर पनि बिरामी हुनुहुन्छ, अलिकति खानाको कुरा पनि छ। अनि महिनामा एउटा जागिर गर्नुहुन्छ, जम्मा 2000 आउँछ, होइन? त्योबाट उयो बिजुलीको भाडा तिर्, के अरे लाइन यताउति पानी सानीको तिर्दा नि जान्छ भन्ने कुरो पनि गर्नुभयो, होइन? पीडा त कति छ, धेरै पीडाको बिचमा अझै नानीको पीडा, होइन, अभिव्यक्त गर्नै सक्दिनन्, धेरै पीडा छ। एउटा पीडाले अर्को पीडालाई छेकिरहेको छ क्या, बोल्छु भन्छु भनेको कुरा पनि भन्न सकिरहेको छैनन्, होइन? अब हामी तपाईँहरू माझमा सहयोगको अपिल नै गर्छौँ र हामीले यस्तै पीडामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका यस्तै पीडाका कुराहरू गर्दै गर्दा, होइन, उहाँहरूलाई अग्रिम रूपमा केही सहयोग प्रदान गर्दै आइरहेका पनि छौँ, त्यो तपाईँहरूलाई नै थाहा छ। र त्यो सहयोग रकम विशेष गरेर हङकङमा बस्नुहुने गोमा देवी शर्मा लगायत दिदीहरूले मासिक रूपमा हङकङ $100 उठाउनुहुन्छ र यस्तै पीडामा पर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग हस्तान्तरण गर्दै पनि आउनुभएको छ हाम्रो माध्यमबाट। त्यो रकम पनि म हजुरहरूलाई अहिले हस्तान्तरण गर्छु। विशेष गरेर अहिले अलिकति खानाको पनि समस्या रहेछ भन्ने कुरा गर्नुभयो, होइन? समस्यामा, एकदमै समस्यामा हुनुहुन्छ उहाँहरू। हामीले अहिले दिएको सहयोगले केही मात्रामा भए पनि हजुरहरूलाई राहत हुनेछ भने अन्य दर्शकहरूले अवश्य पनि साथ दिनुहुनेछ, हामी अपेक्षा पनि लिइरहेका छौँ। दर्शकहरू, तपाईँहरूलाई जानकारी पनि छ, हामी जहाँ गएर यस्ता ओझेलका खबरहरू निर्माण गर्छौँ, अर्थात् जहाँ एकदमै अभावमा बाँचिरहनु भएको हुन्छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँको सहयोगको लागि भनेर गोमा देवी शर्मा लगायत समला राई, सीता बस्नेत, राधा गुरुङ, कान्ता गुरुङ, सिन्धु सिलवाल, राधा गुरुङ, शान्ता दिदी, सङ्घ सभाटिका गुरुङ, त्यसै गरी देवी गुरुङ, सुन्दरी गुरुङ, भीमा गुरुङ, नन्दमाया गुरुङ, विष्णु गुरुङ र निमा गुरुङ दिदीहरू हुनुहुन्छ। उहाँहरूले हङकङमा हिन्दू मन्दिरको पनि स्थापना गर्नुभएको छ र नेपालमा परेका दुःख पीडामा जो हुनुहुन्छ उहाँहरूलाई साथ दिँदै पनि आउनुभएको छ र त्यो साथको एक हिस्सा हजुरहरूसम्म पनि आएको छ। यो हस्तान्तरण गर्न चाहन्छु है त। समाउनुहोस् है त। र हजुरहरूलाई पनि फेरि सहयोगको लागि अपिल गर्न चाहन्छौँ र एकदमै ठुलो वर्षा पनि भएको छ, माथि आवाज पनि अलिकति डिस्टर्ब पनि आउन थालिसकेको छ अहिले। भन्दै आजको यो भिडियो सामग्रीबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।